दर्शकवृन्द नमस्कार। कार्यक्रम दूरसंवादमा यहाँहरूलाई स्वागत गर्दछु। म कार्यक्रम सञ्चालक हिरण्य राजु प्रेती। आजको दूर संवादमा हामी राप्ती नगरपालिका चितवनका आदरणीय मेयर शमशेर लामाज्यूसँग कुरा गर्नेछौँ र अब यसबीचमा म राप्ती नगरपालिका चितवनका चाहिँ मेयर साहब शमशेर लामाज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सर।
मूलभूत रूपमा चाहिँ मेयर साहबसँग आजको यस कार्यक्रममा चाहिँ हामी शिक्षा सम्बन्धी नै विषयलाई चाहिँ अलिकति चर्चा गर्ने जमर्को गर्नेछौँ। यसमा चाहिँ मेयर साहबलाई मैले के सोध्न चाहेँ भने, मेयर साहबले चाहिँ आफूले जुन बेला चाहिँ भनौँ न चुनावको मैदानमा हुनुहुन्थ्यो त्यो बेला के सङ्कल्प गर्नुभएको थियो शिक्षा सम्बन्धमा चाहिँ, त्यहाँको सन्दर्भमा चाहिँ, र त्यसको कार्यान्वयनको अवस्था चाहिँ के छ मेयर साहब अहिले?
79को निर्वाचनभन्दा अगाडिदेखि नै जुन 72 सालमा नेपालको संविधान जारी भयो, त्यो संविधानमा गाँस बास कपास स्वास्थ्य शिक्षा भन्ने जुन नेपाल सरकारले जनताको ग्यारेन्टी गरेको थियो, तर यो शिक्षाको विषयमा नेपाल सरकारले संविधानमा मात्रै लेखे, ग्यारेन्टी भएन।
हजुर, हजुर, हजुर,
किनकि म पनि विद्यार्थी कालबाट चाहिँ राजनीति सुरु गरेको र हाम्रो भाइ बहिनी साथी लिबरहरू पनि अहिले 11-12 कक्षा पढ्न पनि धेरै पैसा खर्चिलो छ।
हजुर,
नेपाल सरकारले मावि तहसम्म निःशुल्क भनिसके पछाडि यो 753वटा पालिकामा हामीले हेर्ने हो भने काहीँ पनि निःशुल्क छैन, विभिन्न माध्यमबाट पैसा तिर्नुपर्ने हुन्छ।
हजुर, हजुर,
यो हिसाबलाई राप्ती नगरपालिकाको म मेयरको उम्मेदवार हुँदाखेरि नै मैले आफ्नो घोषणापत्रमा जनताको सबै छोराछोरीले निःशुल्क माविको तहसम्म पढ्न पाउनुहुन्छ भनेर जुन मैले एउटा घोषणा गरेको थियो, सोही अनुरूप म निर्वाचित भइसके पछाडि राप्ती नगरपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरूमा कक्षा 11 र 12 सहितको निःशुल्क गरेका छौँ। विभिन्न बहानामा तिर्न पर्ने पैसा पनि कुनै पनि तिर्न पर्दैनन्। त्यो भएको हिसाबले शिक्षा यस्तो एउटा माध्यम हो कि जुन यो नेपाललाई परिवर्तन गर्नको लागि, नेपाललाई गतिशील बनाउनको लागि, कुनै पनि क्षेत्रलाई राम्रोसँग गतिशीलमा अगाडि बढाउनको लागि चाहिँ शिक्षाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हिसाबले नै हामीले राप्ती नगरपालिकामा हामी निर्वाचित भइसके पछाडि शिक्षामा हामीले त्यसरी व्यवस्थापन गऱ्यौँ। त्यति मात्रै होइन कि विद्यार्थी र विद्यालयको सम्बन्धलाई विस्तार कसरी गर्न सकिन्छ भन्ने हिसाबमा हिजो म आफै पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको र म आफैले पनि 2 वर्ष चाहिँ विद्यार्थीहरूलाई पढाएको हिसाबले मलाई एउटा के थियो भने विद्यालयको माहौल यस्तो हुनुपर्छ कि 10 वर्षभन्दा अगाडि विद्यालयको गेट खोल्ने बित्तिकै विद्यार्थीहरूलाई भित्र छिर्नुपर्छ भन्ने भावना जाग्नुपर्छ।
हजुर, हजुर,
हो, त्यो जाग्नको लागि के के गर्नुपर्छ भन्ने कुराहरूको विषयमा, खेलकुदको विषयमा, उनीहरूलाई सिकाइको विषयमा, उनीहरूलाई त्यो प्रोजेक्टरमा डिस्प्ले गर्नुपर्ने विषयमा यी यावत कुराहरू भयो भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यसरी चाहिँ एउटा प्लान बनायौँ। सोही अनुरूपले राप्ती नगरपालिकाको सबै सबै विद्यालयहरूमा निःशुल्क शिक्षा लागू गरिरहेको छ। अब अझै हामीले यसपालि एउटा नयाँ कन्सेप्ट के तयार गरेका छौँ भने मावि तहसम्म मात्रै होइन, राप्तीमा एउटा जन आदर्श बहुमुखी क्याम्पस छ, त्यो क्याम्पसमा हाम्रो ब्याचलर र मास्टर पढाइ हुन्छ, त्यो सहित निःशुल्क गर्नुपर्छ भनेर हामीले यसपालिबाट चाहिँ ब्याचलर र मास्टर निःशुल्क गरेका छौँ।
हजुर,
चुनाव जितेको वर्षदेखिबाट हाम्रो मावि तहसम्म सबै निःशुल्कको व्यवस्थापन भइरहेको छ।
हजुर। मेयर साहबले यसो भन्दै गर्दाखेरि जुन एउटा त निःशुल्कको विषय भयो, अर्को अहिले बजार र समयको माग अनुसारको हाम्रो उत्पादन चाहिँ यो बजार र समयलाई कतिको म्याच हुने खालको छ अथवा कतिको चाहिँ बजारको मागलाई चाहिँ हाम्रो जनशक्ति चाहिँ उपयुक्त छ भन्ने विषयमा चाहिँ के विश्लेषण छ मेयर साहब?
जनशक्ति व्यवस्थापन गर्ने भनेको अहिले जति पनि शिक्षकको दरबन्दी छन् त्यो नेपाल सरकारले गर्ने हो।
हजुर,
नेपाल सरकारले सबै ठाउँमा सबै विषयगत रूपमा चाहिँ दरबन्दी व्यवस्थापन गर्न सकेको छैन र त्यो कुरो भिन्दै पाटो रह्यो।
हजुर,
अनि यो प्रभावकारी गर्ने विषय के हुँदो रहेछ भने हामीले पहिलाको तुलना र मैले राप्ती नगरपालिकाको शिक्षा कोही आफै नै प्रमुख भएको हिसाबले जिम्मा लिने विषयमा हामीले विद्यार्थीहरूलाई निःशुल्क मात्रै भनेर नहुँदो रहेछ।
हजुर,
किनकि ती विद्यार्थीहरू घरमा निर्धारितसँग बसेर ती घरमा बस्न सक्नु पर्यो, घरमा घाँस बाँस कपासको व्यवस्थापन हुनु पर्यो, न्यानो कपडाको चाहिँ व्यवस्थापन हुनु पर्यो भन्ने हिसाबले कतिपय के हुँदो रहेछ भने गरिबीको कारणले गर्दाखेरि आफ्नो घरभन्दा बाहिर हुनुपर्ने छन्। अनि ती विद्यार्थीहरू घर बसेर चाहिँ विद्यालय आउनको लागि चाहिँ हामीले घरमा नभएको विद्यार्थी घर बनाइदिनु पर्ने, विद्यालयमा छात्रावासको व्यवस्थापन गराइदिनु पर्ने, कतिपयले खाद्यान्नको अभाव छन् खाद्यान्नको व्यवस्थापन गराइदिनु पर्ने, यी सबै कुराहरू गरिसके पछाडि बजारको माग अनुसार के हुँदो रहेछ भने जति मात्रामा चाहिँ डिमान्ड गरेको त्यो मात्रा सप्लाई गर्नको लागि चाहिँ हामीले स्थानीय सरकारले अन्य चिज पनि मिलाउनु पर्ने छन्।
हजुर,
त्यो अन्य चिजहरूको परिपाटीको लागि पनि हामीले गरेका छौँ।
हजुर,
मलाई लाग्छ तपाईँले उठाउनु भएको अनुसारले एउटा दरबन्दीको चाहिँ हामीलाई पर्याप्त छैन, पर्याप्त नभए पनि हामीले राप्ती नगरपालिकाले एउटा नगरसभाले निर्णय गरेर जुन विद्यालयमा जुन तहको जुन विषयको शिक्षकको आवश्यकता परेको विद्यार्थीको सङ्ख्याको तुलनामा त्यो तुलनाको हिसाबले हामी राप्ती नगरपालिकाले आफैले आफ्नो स्थानीय स्रोतबाट चाहिँ हामीले तलब भुक्तानी गर्ने हिसाबले अहिलेसम्म हामीले उनीहरूलाई चाहिँ समावेशी रूपमा चाहिँ हामीले विद्यालयको विद्यार्थीको मार्कको आधारमा शिक्षकहरू हामीले उपलब्ध गराएका छौँ।
हजुर, हजुर। जस्तो मेयर साहब जब आउनुभयो र जुन अहिले कार्यप्रगति भयो नि मेयर साहब, यसपछि त्यहाँको अभिभावकहरूको अनि शिक्षकहरूको अनि विद्यार्थीहरूको प्रतिक्रिया कस्तो छ मेयर साहब? त्यस्तो केही अनुभूति गर्नुभएको छ?
यसमा के छ भने पहिलो एउटा सामाजिक प्रभाव के छ भने मैले विद्यार्थीमा लिनुभन्दा अगाडि हामीसँग जम्मा 10,000 थिए 29वटा विद्यालयमा। अहिले हामीहरूको 1500भन्दा बढीको हाराहारीमा चाहिँ विद्यार्थीको सङ्ख्या बढिसकेको छ।
हजुर
बढ्नको कारण भनेको संविधानको चाहिँ हामीले ग्यारेन्टी गऱ्यौँ, निःशुल्क शिक्षाको लागू गऱ्यौँ, उनीहरू छात्रावास व्यवस्थापन गऱ्यौँ, त्यो हिसाबले बढ्यौँ भने अर्को हिसाबमा चाहिँ हामीले हेऱ्यौँ भने एउटा विचार समूहले त्यसलाई मानेको छैन।
हजुर
त्यो नगरपालिकाले गरेको निःशुल्क शिक्षालाई चाहिँ हामीले कसरी चाहिँ बिगार्ने भनेर लागिरहेको छन् भने समग्र अभिभावकहरू खुसी छन्, यसमा शिक्षकहरू खुसी छन्, विद्यालय व्यवस्थापनका सबै टिमहरू चाहिँ रमाइरहेको अवस्थामा अझै पनि हामीले जति लक्ष्य बोकेका थियौँ त्यो लक्ष्य चाहिँ हामीले चुम्न सकेको छैन। त्यो चुम्नको लागि नगरपालिकाको एउटा नगर प्रमुखले मात्रै गरेर हुने त होइन। त्यसमा नगरपालिकामा जति पनि हामी जनप्रतिनिधिहरू विभिन्न विद्यालय समूहबाट चाहिँ चुनाव जितेकै हुन्छौँ, उहाँहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। तर म चाहिँ त्यहाँ नगरपालिकामा म आफै एक्लै मेयर एउटा भिन्दै फरक नयाँ विचारधाराबाट चाहिँ चुनाव जितेको भएको कारणले गर्दाखेरि पुराना शक्तिहरूले यो जनताको, यो विद्यार्थीको र यो अभिभावकको लक्ष्य भए तापनि त्यसलाई कार्यान्वयनको पाटोमा मलाई साह्रै गाह्रो भइरहेको छ। त्यो भएको हिसाबले समग्रमा केही पक्षहरूको भन्दा बाहेक यो निःशुल्क शिक्षा राप्ती नगरपालिकाले जुन कदम चालेको छ त्यो राम्रो भएको छ, यसलाई सबैले मन पराएको छ।
हजुर। मेयर साहब, मैले अब अन्तिममा यहाँलाई सोद्धा मैले केही भनौँ न शिक्षा सम्बन्धी त्यहाँको कार्यको विषयमा, यहाँको कार्यको विषयमा छुट्न भनौँ सोध्न छुटाएको विषय र मेयर साहबले भन्न चाहिँ छुटाउनु भएको केही विषय छ भने त्यो पनि म प्रस्तुत गरिदिनु हुन मेयर साहबलाई अनुरोध गर्छु।
हो, अब हामीले के गर्न चाहेका छौँ भने अब हामीले विद्यालयमा विद्यार्थी जाने र पढाउने मात्रै भर नहुँदो रहेछ। तपाईँ सुरुमै जोड्नु भएको थियो बजारको माग के छ भन्ने विषयमा। अब हामीले चाहिँ पढ्दै कमाउँदै भन्ने प्रोग्राम चाहिँ यसपालिबाट चाहिँ हामीले लागू गरेको छ नगरपालिकामा। यो प्रोग्राम कस्तो भन्दाखेरि मलाई एकजना साथीले भन्नुहुन्थ्यो, मेरो चाइनाको साथीहरू हुनुहुन्छ, उहाँसँग गफ हुँदाखेरि चाहिँ नेपालमा हामीले मास्टर डिग्री गरिसके पछाडि उसले जागिर पाउँदैनन्, किनकि मास्टर डिग्री गर्ने बेलासम्म करिब उसको उमेर 23-24 वर्ष भइसकेको हुन्छ।
हजुर हजुर हजुर
23-24 वर्ष लगानी गरेर पढ्दाखेरि पनि जागिर नपाउने कारण बेरोजगारी बढेको छ। त्यो किन भन्दाखेरि नेपालको शिक्षा चाहिँ अहिले नेपालको वातावरणमा सुहाउँदो किसिमको छैन। त्यो भएकोबाट यस्तो भयो।
हजुर
तपाईँ हेर्नुहोस्, 6 महिने हामीले अरू प्राविधिक कोर्स गऱ्यौँ भने महिनामा हामीले लाखौँ कमाउन सक्दो रहेछ।
हजुर
जस्तै पशु प्राविधिकहरू हुनसक्छ, त्यसमा कृषिहरूको हुनसक्छ, विभिन्न खाले यो सिभिलसँग हुनसक्छ। हो, त्यो भएको हिसाबले हामीले पढ्दै कमाउँदै गर्नको लागि चाहिँ राप्ती नगरपालिकाले सबै विद्यालयमा सम्भावना छैन, सबैमा सम्भव पनि देख्दिनँ म एकचोटि गर्दाखेरि। हाम्रो मावि लेभलमा एउटा विद्यालयमा, आधारभूतको अर्कोमा, प्राविधिक अर्कोमा, यस्तो हिसाबले चाहिँ हामीले उहाँलाई विभिन्न कृषिको लागि प्रोग्राम बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो कृषि नै हामीले किन ठान्यौँ भन्दाखेरि 10-15 वर्ष अगाडिको नेपालको माहौल हेर्ने हो भने सबै घरमा भकारी हुन्थ्यो, धानको भकारी हुन्थ्यो, मकैको भकारी हुन्थ्यो, गहुँको कुन्ने हुन्थ्यो, फापर हुन्थ्यो, सबै घरमा चाहिँ हाम्रो अन्नको भण्डार हुन्थ्यो।
हजुर
अहिले हामी 1.5 दशक पछाडि छौँ। अहिले हामी यहाँ हेर्दाखेरि कसैको घरमा हुँदैन, हामी जम्मैले सुपर मार्केटमा किन्नुपर्ने अवस्था हुन्छ। हो, त्यस कारणले गर्दाखेरि कृषि नै हाम्रो चाहिँ यो जिडिपीको चाहिँ मेरुदण्ड हो, यसलाई अगाडि सार्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ विभिन्न विद्यालयहरूमा माउरीको प्रोग्राम दिएका छौँ।
हजुर
हामीले त्यो विद्यार्थीले माउरीसँग सम्बन्धित नगरपालिकाले तालिम दिन्छ, तालिम दिइसके पछाडि त्यो विद्यालयमा हामीले माउरी दिन्छौँ, त्यो माउरी विद्यार्थीहरूले हेर्छन्, त्यो माउरीबाट चाहिँ मह उत्पादन भएपछि त्यो विद्यालय व्यवस्थापन समितिले माउरीको मह बेच्छन्, त्यो माउरीको महलाई पनि विद्यार्थीहरूकै क्रियाकलापको लागि कामको आधारमा विभाजन गर्ने खाले कामको लागि हामीले लक्ष्य बोकेका छौँ भने अर्को यो कफी खेती, यो कफी नेपालमा वार्षिक रूपमा 2500 मेट्रिक टन चाहिँदो रहेछ, हामीलाई नेपालमा खपत हुँदो रहेछ।
हजुर
तर हामीले यसको चाहिँ प्रायः चाहिँ हामीले 300 मेट्रिक टन मात्रै गर्न सकेका रहेनछौँ। भनेपछि यो पनि नेपालको बजारमा एकदमै बिकेको भएको कारणले गर्दाखेरि कफी खेतीको लागि पनि हामीले विभिन्न प्रोग्राम गर्ने, नर्सरीको व्यवस्था पनि हिजो पनि भइसकेको छ। देशबाट हामीले विभिन्न विद्यालयहरूको जमिनमा चाहिँ विद्यार्थीहरूलाई समूह र ग्रुप बनाएर कफी खेती पनि गर्न लगाउने, उनीहरूले काम पनि गर्ने, पढ्ने पनि र त्यहाँबाट चाहिँ आफूले दिएका श्रमसँग साटेर विद्यार्थीहरूले पारिश्रमिक पाउने हिसाबले हामीले चाहिँ पढ्दै कमाउँदै गर्ने भन्ने जुन प्रोग्राम राखेको छ, मलाई लाग्छ यो प्रोग्राम रातिबाट सुरु हुन्छ र सबै ठाउँमा राम्रोसँग चाहिँ यो विस्तार हुन्छ भन्ने कुराहरू हो भने दोस्रो कुरा हामीले स्थानीय सरकारले आफैले शिक्षाको चाहिँ नियम ऐन बनाउन सक्ने भएको हिसाबले हामीले स्थानीय एउटा भाषाको एउटा शिक्षाको ऐन बनाएका छौँ।
त्यो अन्तर्गत हाम्रो चाहिँ चेपाङ जातिका बच्चाहरूले नेपाली भाषा कम बोल्न आउँछन्, उनीहरूले चेपाङ भाषामा परीक्षा दिने, तामाङ जातिको बच्चाहरूलाई नेपाली भाषा कम बोल्न आउँछ, उनीहरूले तामाङ भाषामा परीक्षा दिन्छन्। यो पनि नौलो काम गरेको छ। समग्रमा राप्ती नगरपालिकाले हामीले 5 वर्ष जिम्मा लिएर छोड्दाखेरि कृषिमा पनि क्रान्ति गर्न सक्छौँ। शिक्षाको माध्यमबाट, विद्यालयको माध्यमबाट ती विद्यार्थीहरूले चाहिँ हामीले त्यहाँ सदुपयोग गराएर पढ्दै, रमाउँदै, खेल्दै कमाउने हिसाबले पनि हामी लागेका छौँ। यो नौलो चिज हो र यो नौलो चिज चाहिँ अन्य पालिकालाई पनि सिकाइ हुने हिसाबले अबको आगामी दिन, आगामी वर्षबाट यसको कार्यक्रम प्रभावकारी हुन्छ भन्ने लागेको छ सर।
हजुर, यस पालिका टेलिभिजन अन्तर्गतको दूरसंवादमा राप्ती नगरपालिकाका आदरणीय मेयर साहब शमशेर लामाज्यूले जुन अमूल्य समय र विचारको लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
एकदम स्वागत छ सर, र तपाईँले पनि मौका दिनुभयो, तपाईँहरूको सबै टिमलाई पनि विशेष धन्यवाद छ सर।
हजुर, हस्, ल हस्, हामी जोडिने क्रम निरन्तर राख्नेछौँ मेयर साहब। हस् हस्, धन्यवाद। हस्।